यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। आज म बजार जाँदैछु। बजारमा अलिकति सानो काम छ र म बजार जान आँटेको हो। म अटो चढेर बजार जानेवाला छु। हुन त घर छेउमै अटो आउँछ, जहाँदेखि चढ्दा पनि हुन्छ, तर यो मेरो पछाडिको बाटो अलिक अप्ठ्यारो रहेको कारणले अटोलाई हिँड्न अलिक अप्ठ्यारो हुन्छ, काहीँ काहीँ अप्ठ्यारो बाटो छ। र अलिक परतिर पिच सडकदेखि म चढेर बजार जानेछु र भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि मलाई साथ दिनु है त। र हाम्रो मेन सडक चाहिँ यही रहेको छ। यहीँदेखि हामीहरू अटो चढेर बजार जाने गर्छौँ। र यो माथिको सिँढी देख्नुहुन्छ, यो बार लाएको, यो चाहिँ सिँढी लाएको बाटो छ, जहाँदेखि हिँडेर जाने पनि गरिन्छ। बजार जाँदाखेरि कहिलेकाहीँ अटो टाइट आयो भने, प्याक आयो भने हामीहरू हिँडेर यही बाटो हुँदै बजार जाने गर्छौँ। उँधोदेखि अटो आउन त आउँछन्, तर आज अटोले रोकिरहेको छैन, किनकि आज शनिबार पनि हो र लाखे जात्रा पनि भएको कारणले अटोहरू प्याका प्याक आउँछन्। अब म एकछिन अर्को अटो पर्खेर अर्को अटोमा जानेछु। आज अटोहरू एकदम प्याका प्याक आइरहेका छन्। कुनै अटो खाली आए पनि मान्छे लिन जान्छन्, किनकि आज शनिबार पनि हो र लाखे जात्रा पनि भएको कारणले गर्दाखेरि अटो पाउन आज चाहिँ अलिक मुस्किल छ। सधैँ अरू बेला पाइहाल्छ अटो। र अटो पनि आयो। अब म यही अटोमा चढेर बजार जानेछु। यो चाहिँ प्याक भए पनि एउटा सिट खाली रहेछ र म यसमै चढेर बजार जानेछु। र यहाँदेखि सुरु हुन्छ मेन बजार, जसलाई हामीहरू यो चाहिँ हेलिप्याड हो। हेलिप्याडदेखि अलिक मुनितिर जहाँ चाहिँ हामीहरू किनमेल गरेर घरदेखि आउने गर्छौँ र बजारदेखि आउँदा पनि यही ठाउँमा किनमेल गर्ने गर्छौँ, किनकि यो ठाउँ हाम्रो घरदेखि नजिक पर्ने गर्छ र सामान बोकेर लान पनि, अटोमा लान पनि सस्तो हुने गर्छ र बोकेर लान पनि सजिलो हुने गर्छ र हामीहरू यही ठाउँमा किनमेल गर्ने गर्छौँ। र यो चाहिँ हेलिप्याड भनिन्छ यो ठाउँलाई चाहिँ। र हामीहरू पहिला कलेज पढ्दाखेरि यही बाटो हुँदै कलेज जाने गर्थ्यौँ। र यो पर देख्नुहुन्छ घरहरू, यो चाहिँ हेलिप्याडको मेन घरहरू। पहिला चाहिँ हेलिकप्टर बस्थ्यो अरे यहाँ, जसले गर्दाखेरि यो ठाउँको नाम चाहिँ हेलिप्याड रहन गएको हो। र हामीहरूलाई चाहिँ थाहा छैन यो ठाउँमा हेलिकप्टर बस्थ्यो भनेर, र पहिला पहिला बस्थ्यो अरे, जसले गर्दा यो ठाउँको नाम हेलिप्याड हुन गएको छ। र यहाँ चाहिँ होटलहरू रहेका छन्, निकै ठुल्ठुलो होटलहरू रहेका छन्। यो तल यो चाहिँ ताप्लेजुङको मेन गेट रहेको छ, ताप्लेजुङमा स्वागत छ भनेर। यो तल उँधो देख्नुहुन्छ यो जाने बाटो, यो तलको टर्निङ, यहाँ मुनतिर पनि ठुल्ठुलो होटलहरू रहेको छन्। अब यहाँदेखि सुरु हुन्छ मेन ताप्लेजुङ बजार। अघि तलको चाहिँ हेलिप्याड भनिन्छ, हेलिप्याड बजार भनिन्छ। यो चाहिँ मेन बजार सुरु चाहिँ यहाँदेखि हुन्छ। यो चाहिँ तोक्मी बजार भनेर भन्ने गर्छ हामीहरू। यो माथिको घरहरू देख्नुहुन्छ, त्यो चाहिँ पहिला 2072 सालमा निकै ठुलो भीषण आगलागी भएपछि त्यो घरहरू निकै ठुल्ठुलो बनेको छ र यो घरदेखि माथि ठुल्ठुलो रिसोर्टहरू पनि रहेको छ। र ताप्लेजुङ बजार चाहिँ यहाँदेखि मेन स्टार्ट हुन्छ। र र तोक्पे बजारदेखि सुरु भएको आगलागी यहाँ यो मोबाइल पसल देख्नुहुन्छ, यहाँसम्म आगो लागेको थियो 2072 सालमा। र आगो लागिसकेपछि यो बजार पुनर्निर्माण भएको हो। र यहाँ ठुल्ठुलो, पहिला चाहिँ यस्तो ठुल्ठुलो घरहरू थिएन, सानसानो घरहरू थियो। अहिले चाहिँ ठुल्ठुलो घरहरू यहाँ बनिरहेछ, पक्की घरहरू बनिरहेछ। अहिले कुहिरो लागेको कारणले स्पष्ट देखेन। यो कुहिरो सम्पूर्ण खुल्दाखेरि पाथिभराको मनोरम दृश्य स्पष्ट देखिन्छ। कञ्चनजङ्घा कुम्भकर्णको दृश्य पनि स्पष्ट अवलोकन गर्न सकिन्छ। र यो ठाउँमा पनि ठुल्ठुलो होटलहरू रहेका छन् र हार्डवेयर पसलहरू पनि यहीँ रहेको छन् र अलैँचीको कारोबार गर्ने ठुल्ठुलो स्टोरहरू पनि यही ठाउँमा रहेको छन्। र यहाँ रहेको छ ग्रिल उद्योग, जहाँ चाहिँ ग्रिलको काम गर्ने गरिन्छ र विभिन्न झ्यालढोकाहरू पनि यहाँ बनाउने गरिन्छ। र यहाँ पर पिङ्क कलरको एउटा घर देखिराख्नु भएको छ, त्यो चाहिँ पाउरोटी उद्योग रहेको छ। मैले यो पसलदेखि एउटा न्युटेला अर्थात् सोयाबिनको प्याकेट लगेँ 250 ग्रामको। मिनी मेला पनि खुब लागेको छ ताप्लेजुङमा। माथि रोटेपिङ देख्न सक्नुहुन्छ। पहिला हामीहरू सानोमा लाखे जात्रा भनेर रोटेपिङ खुब खेल्ने गर्थ्यौँ। पहिला चाहिँ बजार सानो रहेको थियो, अहिले चाहिँ ठुलो रहेको छ बजार पनि। यहाँ पनि मिनी मेला अर्थात् रोटेपिङको खुब चहलपहल रहेको छ। आज लाखे जात्रा झन् चहलपहल हुने नै भयो। मान्छेहरू सबै काम बिर्सेर भए पनि आज लाखे जात्रा बनाउन एक दिनको लागि भए पनि बजार चाहिँ आउने गर्छन्। त्यसैले चहलपहल खुब रहेको छ। म निस्केको छु होटलमा मोमो खानको लागि, किनकि यो होटलमा अरू ठाउँको भन्दा एकदम स्वादिष्ट मोमो पाइन्छ।
मौसम क्लियर हुँदा एकदम स्पष्ट देखिन्छ र यो बादल देख्नुहुन्छ, बादलदेखि माथि पाथिभराको डाँडो पर्दछ र स्पष्ट देखिन्छ बादल खुल्दाखेरि। र यो साइडतिर फुङफुङे झरना पर्दछ र फुङफुङे झरनाको दृश्य पनि एकदम स्पष्ट देखिन्छ। झरना चाहिँ देखिँदैन तर त्यो डाँडो स्पष्ट तरिकाले देखिन्छ। त्यसैगरी ताप्लेजुङमा हाइड्रो पावरहरू पनि मजाले खुलिरहेका छन्। यो पारी देख्न सक्नुहुन्छ, यहाँ हाइड्रो पावर रहेको छ र त्यो कुहिरो लागेको ठाउँमा पनि टन्नै हाइड्रो पावरहरू रहेका छन्। र यो होटलदेखि देखिने भ्यू चाहिँ यही रहेको छ, जसलाई इको भ्यू होटल भनेर भन्ने गरिन्छ। र यहाँ गाडीहरू जाँदैछन्। यो चाहिँ ताप्लेजुङ बजार जानको लागि गाडीहरू जाने बाटो चाहिँ यही रहेको छ। यहाँदेखि मेन बाटो हुँदै सुकेटार जाने बाटो, पाथिभरा जाने बाटो पनि यही रहेको छ। र यो मुनिको दृश्य यहाँ चाहिँ भानु स्कुल पर्दछ र यहाँ पर एउटा ग्राउन्ड देख्नुहुन्छ। त्यो ग्राउन्डमा चाहिँ आजदेखि फुटबल सुरु हुँदैछ र त्यहाँदेखि मुनतिर एउटा कलेज देख्नुहुन्छ। त्यो कलेज चाहिँ हामी पढेको कलेज रहेको छ। दिदीहरू पनि त्यहीँ पढ्नुभयो, म पनि त्यहीँ पढेँ। र साथीहरू, आजको भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गरिदिनु होला र भिडियोको मुनि कमेन्ट गरिदिनु होला र तपाईहरुको साथीहरूको माझ पनि भिडियो सेयर गर्नुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।